शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D। Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नेपाली कांग्रेसको स्थानीय तह र क्षेत्रीय अधिवेशनहरूको कार्यतालिका हेरफेर, दशैं अघि स्थानीय तहका अधिवेशन मात्रै हुने। पछिल्लो 24 घण्टामा देशभर 1478 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 1,56,000 भन्दा धेरैजनालाई खोप लगाइयो। अमेरिकी राष्ट्रपति बाइडेन र बेलायती प्रधानमन्त्री जोन्सनबीच व्हाइट हाउसमा भेटवार्ता। जलवायु परिवर्तन, अस्ट्रेलियासँग भएको सुरक्षा सम्बन्धी ओकस सम्झौता सहितका विषयमा कुराकानी। र कतारमा आज राति 9:45 बजे नेपाल र ओमान बीच मैत्रीपूर्ण फुटबल हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेसले स्थानीय तह र क्षेत्रीय अधिवेशनहरूको कार्यतालिकामा हेरफेर गरेको छ। बुधबार सिंहदरबारमा बसेको पदाधिकारी बैठकले दशैं अघि वडा र पालिका अधिवेशन सम्पन्न गर्ने सहमति जुटाएको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभएको छ। यसअघि असोज 9 गते सबै स्थानीय तहको निर्वाचन गर्ने तालिका थियो। अब 9 गतेसम्म वडा अधिवेशन सकेर दशैं अघि गाउँ र नगर अधिवेशन सम्पन्न गर्ने निर्णय भएको पौडेलले बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रका अधिवेशन भने दशैंपछि हुनेछन्। असोज 9 गतेसम्म वडा अधिवेशन सम्पन्न गर्ने र 9 गते नै तोकिएका ठाउँमा गाउँ तथा नगर अधिवेशन गर्न सकिने कांग्रेसको निर्णय छ। कांग्रेसका नेता डाक्टर नारायण खड्काले परराष्ट्र मन्त्री पदको शपथ ग्रहण गर्नुभएको छ। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई मन्त्री पदको शपथ ग्रहण गराउनु भएको हो। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले खड्कालाई मन्त्री पदमा नियुक्त गरी परराष्ट्र मन्त्रालयको कार्यभार सम्हाल्ने गरी तोक्नु भएको छ। मन्त्री खड्काले आजै परराष्ट्र मन्त्रालय पुगेर कार्यभार पनि सम्हाल्नु भएको छ। यस्तै नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्काले आफ्नो अमेरिका भ्रमणमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC प्राथमिकतामा नरहने बताउनु भएको छ। बुधबार मात्र परराष्ट्र मन्त्री नियुक्त हुनुभएका खड्का संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन न्युयोर्क जाँदै हुनुहुन्छ। उहाँले राष्ट्रसङ्घ महासभामा भाग लिनुको साथै साइडलाइन मिटिङका क्रममा सार्क देशका परराष्ट्र मन्त्रीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। तर भ्रमणको एजेन्डामा MCC प्राथमिकताको एजेन्डा नभएको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 सिट नजित्ने माओवादीसँग गठबन्धन गरेर 36 सिट जिताउनु नै आफ्नो गल्ती भएको बताउनु भएको छ। एमाले जिल्ला कमिटी बर्दियाद्वारा आयोजित अगुवा कार्यकर्ता भेलालाई बुधबार गुलरियामा सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रचण्डले सर्पले झैँ दुध दिने हातलाई डसेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, जुन हातले दुध दियौँ प्रचण्डले त्यही हात टोके। अध्यक्ष ओलीले पार्टी नफुटेको दावी गर्दै दुई चारजना कार्यकर्ता मात्रै बाहिरिएको र उनीहरू कुहिएर झरेको पात भएको टिप्पणी गर्नुभएको छ। कुहिएको पात झरेर केही लच्छारपाटो लाग्दैन। ओलीले माधव कुमार नेपालको साथमा दुई चारजना कार्यकर्ता मात्रै गएको दावी गर्नुभएको छ। अर्को पार्टीले निष्कासन गरेका व्यक्तिहरूको शनाखत लिएर नयाँ दल दर्ता गर्नु ज्यादती भएको ओलीको भनाइ छ। यस कार्यविरुद्ध अदालतमा मुद्दा दर्ता गरेको बताउँदै ओलीले भन्नुभएको छ, अदालतले फैसला गर्यो भने त यिनीहरूको पार्टीले मान्यता पाउन सक्दैन। ओलीले आफ्नो सरकारले गरेको काम देख्न नसकेर प्रतिगामी तत्त्वहरूले अदालतको सहारामा सरकार ढालेको बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनलाई पारित गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीको हिजो मंगलबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन 5 समूह बनाई समूहगत छलफलको निष्कर्ष बुधबारको बैठकमा समूहका नेताले सुझावसहित प्रस्तुत गरेको र त्यो प्रतिवेदन महत्त्वपूर्ण सुझाव समेटी पारित गरिएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनु भएको छ। समूह नम्बर 1बाट रामकुमारी झाँक्री, समूह नम्बर 2बाट रामचन्द्र शाह, 3बाट रमा आले, 4बाट श्रीप्रसाद शाह र 5बाट दिनेश राईले राजनीतिक प्रतिवेदनमाथि आफ्नो समूहले गरेको छलफलको निष्कर्ष प्रस्तुत गरेको उहाँले जानकारी दिनुभएको छ। बैठकमा जनताको बहुदलीय जनवाद जबजाको सम्बन्धमा उठेका प्रश्नको जवाफ दिँदै अध्यक्ष माधव कुमार नेपालले जबजाको सारभूत विचारलाई समात्दै समाजवाद र समृद्धिको यात्रामा जाने कुरा बताउनु भएको प्रचार विभाग प्रमुख खतिवड़ाले जानकारी दिनुभएको छ। बैठकले समाजवाद नामक पार्टीको मुखपत्र र नियमित बुलेटिन प्रकाशित गर्ने निर्णय पनि गरेको छ। त्यस्तै नेताहरूमार्फत पार्टीको चुनाव चिन्हको सन्दर्भमा विभिन्न सुझाव आएको भन्दै पार्टीको चुनाव चिन्ह निश्चित गरी निर्वाचन आयोग जाने निर्णय गरिएको पनि विभागका प्रमुख खतिवड़ाले जानकारी दिनुभएको छ। पार्टी केन्द्रीय कमिटी बैठक बिहिबार बिहान 11 बजे बस्ने र बैठकले पार्टीको महासचिव चयन गर्ने, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी सदस्यहरूको अन्तिम टुङ्गो लगाउने पनि उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले मन्त्री परिषद विस्तार बिहिबार हुने बताउनु भएको छ। बुधबार पार्टीको स्थायी समितिको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै महराले बिहिबारसम्म मन्त्री परिषद विस्तारको काम सकिने बताउनु भएको छ। बुधबार सत्ता गठबन्धनमा रहेका दल शीर्ष नेताको बैठकमा त्यसले मन्त्रालय भागभन्डा टुङ्ग्याउने महराले जानकारी दिनुभएको छ। अध्यादेशको कारणले डिले भएको थियो, अब त्यो काम करिब करिब सिद्धिएको छ। भोलिसम्म सरकार विस्तारको काम सिद्धिन्छ, महराले भन्नुभएको छ। बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकले दल विभाजन सम्बन्धी अध्यादेशको टुङ्गो लगाउने पनि प्रवक्ता महराले बताउनु भएको छ। दल विभाजन अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने उहाँले बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले डायलाइसिस मेसिन तत्काल थप गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले डायलाइसिस मेसिन थप गर्ने योजना तत्काल कार्यान्वयनमा ल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समितिकी सभापति जयपुरी घरतीले नेपालका नागरिकमा इच्छा शक्तिको कमी भएकोले आत्मबल बढाउन मन्त्रालयले विभिन्न जनचेतनामूलक कार्यक्रम राख्नुपर्ने समितिले निर्णय गरेको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो डायलाइसिस गर्ने, किडनी ट्रान्सप्लान्ट गराउने कुरामा तत्काल ध्यान दिन पनि मन्त्रालयलाई निर्देशन दिनुभएको छ। किडनी फेल हुने समस्या नेपालीमा धेरै पाइएको, यसलाई कसरी कम गर्ने भनेर अध्ययन आवश्यक रहेको भन्दै सभापति घरतीले क्यान्सर, औलो र किडनी ट्रान्सप्लान्टको उपचारको लागि विशेष अस्पताल बनाउन पनि सुझाव दिनुभएको छ। पछिल्लो 24 घण्टामा देशभर 1478 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 13,930 जनाको नमुना परीक्षण गर्दा 1478 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 10.61% मा संक्रमण देखिएको हो। आज थपिएका सहित कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,77,437 पुगेको छ। यस्तै 24 घण्टामा 1630 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 7,55,630 पुगेको छ। यही अवधिमा थप 6 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,059 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,56,018 मात्रा कोरोना विरुद्धको खोप लगाइएको छ। यो सहित नेपालमा 57,52,853 जनाले पूर्ण मात्रा र 62,62,780 जनाले एक मात्रा खोप लगाएका छन्। एकता, शान्ति र सञ्चारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नेपाली काङ्ग्रेसको स्थानीय तह र क्षेत्रीय अधिवेशनको कार्यतालिका हेरफेर, दशैं अघि स्थानीय तहका अधिवेशन मात्रै हुने। पछिल्लो 24 घण्टामा देशभर 1478 जनामा कोरोना संक्रमण पुष्टि, 24 घण्टामा 1,56,000 भन्दा धेरैजनालाई खोप लगाइयो। अमेरिकी राष्ट्रपति बाइडेन र बेलायती प्रधानमन्त्री जोन्सन बीच व्हाइट हाउसमा भेटवार्ता, जलवायु परिवर्तन, अस्ट्रेलियासँग भएको सुरक्षा सम्बन्धी सम्झौता सहितका विषयमा कुराकानी। र कतारमा आज राति 9:45 बजे नेपाल र ओमान बीच मैत्रीपूर्ण फुटबल हुँदै।
नेहा,
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजार बुधबार झन्डै 105 अङ्कले बढेको छ। बुधबार बजार खुलेदेखि नै उकालो लागेको नेप्से 104.88 अङ्कले बढेर 2816.95 बिन्दुमा पुगेको छ। आज कारोबार भएका 217 कम्पनीमध्ये 4वटाको बाहेक अरू सबैको सेयर मूल्य बढेको छ। बैंकिङ समूहको सेयर 61 अङ्कले, विकास बैंक समूहको 381 अङ्कले, जलविद्युतको 169, फाइनेन्सको 208 र माइक्रो फाइनेन्स समूहको सेयर 170 अङ्कले बढेको छ। यस्तै व्यापार समूहको 132, जीवन बिमा समूहको 551, निर्जीवन बिमा समूहको 441, उत्पादनको 182 र अन्य समूहको सेयर 42 अङ्कले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सन बीच व्हाइट हाउसमा भेटवार्ता भएको छ। यी दुई नेताबीच जलवायु परिवर्तन, अस्ट्रेलियासँग भएको सुरक्षा सम्बन्धी ओकस सम्झौता सहितका विषयमा कुराकानी भएको छ। भेटमा व्यापारका मुद्दामा पनि छलफल भएको ठानिएको छ। बेलायतले अमेरिकासँग व्यापार सम्झौताको तयारीमा रहेको बुझिएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले बेलायतसँग व्यापार सम्झौताबारे छलफल जारी रहेको बताउनु भएको छ। युरोपियन युनियनबाट बाहिरिएको बेलायतले उत्तरी आयरल्यान्डसँगको शान्ति प्रक्रियामा कुनै असर नपार्न पनि बाइडेनले चेतावनी दिनुभएको छ। बेलायती प्रधानमन्त्री जोन्सनले यसअघि आउँदो आम चुनाव अघि अमेरिकासँग व्यापार सम्झौता हुन सक्ने कुरा खुलाउनु भएको थिएन। बाइडेन र जोन्सनबीच यसअघि G7 सम्मेलनको क्रममा प्रत्यक्ष भेटवार्ता भएको थियो। कालिका समाचारमा अब खेल समाचार। कतारमा नेपाल ओमानबीच मैत्रीपूर्ण फुटबल हुँदैछ। साफ च्याम्पियनसिपको अन्तिम तयारीको रहेको टोली कतारमा रहेका नेपाली राष्ट्रिय फुटबल टोलीले ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने भएको हो। नेपाल र ओमान बीचको खेल आइतबार कतारको दोहामा नेपाली समय अनुसार राति 9:45 बजे खेल सुरु हुने अखिल नेपाल फुटबल सङ्घले जनाएको छ। कतारमा 2 साता अभ्यासपछि नेपाली टोली असोज 11 गते त्यहीँबाट साफ च्याम्पियनसिप आयोजनाको लागि मालदिप्स जानेछ। मालदिप्समा असोज 15 गतेबाट साफ च्याम्पियनसिप सुरु हुँदैछ। नेपालले पहिलो दिनमै साबिक विजेता समेत रहेको मालदिप्सको सामना गर्नेछ। राष्ट्रिय टोलीले शनिबार दोहामा स्थानीय अल विदा स्पोर्ट्स क्लबसँग 2-0ले विजयी भएको थियो। कतार जानुअघि नेपाली टोलीले भारतसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दशरथ रङ्गशालामा नेपाल र भारतबीच भदौ 17 गते भएको मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा टुङ्गिएको थियो भने दोस्रो खेलमा नेपाल 2-1ले पराजित भएको थियो। यसपटक साफ च्याम्पियनसिपमा नेपाल र भारतबीच असोज 24 गते खेल हुनेछ। नेपाल, भारत, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको यसपटकको च्याम्पियनसिप राउन्ड रोबिनका आधारमा हुनेछ। शीर्ष दुई टोलीले असोज 30 गते फाइनल खेल्नेछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijiya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नेपाली काङ्ग्रेसको स्थानीय तह र क्षेत्रीय अधिवेशनहरूको कार्यतालिका हेरफेर, दशैंअघि स्थानीय तहका अधिवेशन मात्र हुने। पछिल्लो 24 घण्टामा देशभर 1478 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 1,56,000 भन्दा धेरैजनालाई खोप लगाइयो। अमेरिकी राष्ट्रपति बाइडेन र बेलायती प्रधानमन्त्री जोन्सनबीच व्हाइट हाउसमा भेटवार्ता। जलवायु परिवर्तन, अस्ट्रेलियासँग भएको सुरक्षा सम्बन्धी ओकस सम्झौता सहितका विषयमा कुराकानी। र कतारमा नेपाल र ओमानबीच मैत्रीपूर्ण फुटबल हुँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।